कक्षा 10मा रि-इक्जाम ग्रेडवृद्धि इक्जाम दिने हुने साथीहरूको लागि इक्जाम टिप्स भनेर मैले तपाईलाई आजको यस भिडियोमा दिनेछु। इक्जाम टिप्स भनेको यसको पनि निकै नै महत्त्व हुन्छ साथीहरू। इक्जाममा कसरी तपाईँ एकदम जान्ने हुनुहुन्छ भनेर पनि हुँदैन, कहिले कहिले लकले पनि साथ दिनुपर्छ, विविध कुराहरूले साथ दिनुपर्छ र विभिन्न टिप्सहरू तपाईँले थाहा पाउनुभयो भने एकदमै तपाईँलाई सहज हुन्छ र सहज तरिकाले तपाईँले राम्रोसँगले एन्सर लेख्न सक्नुहुन्छ र तपाईँ राम्रो नतिजाको साथ तपाईँले पास हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। तपाईँलाई म आजको यस भिडियोमा चाहिँ इक्जाम टिप्स दिनेछु भनेको मतलब how to पास, पास कसरी हुने, एनी how पास त हुनु पर्यो हामीलाई। इक्जाम टिप्स तपाईँलाई म दिन्छु, यसको बारेमा तपाईँले सम्पूर्ण कुराहरू बुझ्नको लागि हाम्रो च्यानलमा तपाईँले यो भिडियो एउटा पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्छ। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला, जसले गर्दाखेरि यस्तै यस्तै भिडियो मैले लाउन साथ तपाईँले युट्युब च्यानलमा नोटिफिकेसन पाउन सक्नुहुन्छ है साथीहरू। र ढिला नगरिकन विषयवस्तुमा लागौँ। साथीहरू, भर्खरै एससी ग्रेडवृद्धि परीक्षाको फर्महरू तपाईँ सम्पूर्ण साथीहरूले भरिसक्नु भएको छ। इक्जाम श्रावणको 23 गतेबाट सुरु छ। तपाईँहरूलाई कुन सब्जेक्ट लाग्यो त्यही अनुसारले तपाईँले इक्जामको फर्म भरिसक्नु भएको छ भन्ने मैले आशा लिएको छु। र पास हुनको लागि के कस्ता बुद्धिहरू अपनाउन सकिन्छ म तपाईँलाई यहाँ भन्छु। तपाईँले अन्तिमसम्म भिडियो स्किप नगरिकन हेर्नुहोला। पहिलो तरिका भनेको तपाईँले पढ्ने हो, मजाले पढ्ने हो। तपाईँको घरमा ओल्ड एज गोल्ड होला, ओल्ड एज गोल्डमा हेरेर इक्जाममा आएका प्रश्नपत्रहरू, गत साल आएका प्रश्नपत्रहरू, दुई चार साल तपाईँले 4-5 सालको अघिको प्रश्नपत्रहरू हेर्नुहोला, त्यही नै दोहोरिरहेको हुन्छ। प्रायः प्रत्येक वर्ष त्यस्तै क्वेसन, त्यस्तै प्याटर्नमा त्यस्तै क्वेसनहरू दोहोरिसकेको हुन्छ। तपाईँले पास हुनको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि पास हुनको लागि मात्र तपाईँले 35% ल्याउनु पर्ने हुन्छ। 75 मार्क्सको क्वेसन हो भने तपाईँले 27 मार्क्स ल्याउनु भयो भने तपाईँ पास हुनुहुन्छ। त्यस कारणले गर्दा 27 मार्क्स चाहिँ तपाईँले ल्याउनु पर्ने हुन्छ, अनि मात्रै तपाईँको प्र्याक्टिकलको मार्क्स जोडिन्छ। यो मेन्टालिटी तपाईँले पुरा बनाउनु होला। 27 मार्क्स ल्याउनको लागि तपाईँको हिसाबको लागेको छ, म्याथ लागेको छ अथवा तपाईँलाई साइन्स लागेको छ, नेपाली लागेको छ भने 27 मार्क्स तपाईँले पुरा ट्राई गर्नु होला। घर भनेको मतलब तपाईँले लङ क्वेसन गर्नुहुन्छ कि सर्ट क्वेसन गर्नुहुन्छ कि जोडा मिलाउ गर्नुहुन्छ कि प्यासेज पढेर गर्नुहुन्छ कि विभिन्न तपाईँका फर्मुलाहरू म्याथका तपाईँले सल्भ गर्नुहुन्छ कि त्यो विषय तपाईँले मजाले सुरुमा आउने आउने प्रश्नपत्रहरू गर्नुहोला। भनेको मतलब तपाईँलाई कुन आउँछ सुरुमै तपाईँको first impression and last impression भन्छ। तपाईँलाई सुरुमै आउने आउने प्रश्नपत्रहरू गर्नुहोला। कति कति मार्क्सको गर्नुभयो, 100% मिल्ने मिल्ने प्रश्नपत्रहरू तपाईँले गरिसकेपछि तपाईँको मानिलिउँ तपाईँको 30-35 आयो भने तपाईँ ढुक्क हुनुभयो, तपाईँ पास हुनुभयो भन्ने मिल्यो नि त। त्यसपछि तपाईँलाई नआएका प्रश्नपत्रहरू यसो यताउति गर्ने, दायाँ बायाँ गर्ने होइन, अथवा तपाईँले दायाँ बायाँ गर्नु पनि भएन भने पिसाब फेर्न जाने, त्यहाँ पनि साथीहरूबाट सोध्न सक्नुहुन्छ। अलिकति भए पनि छोटो समयमा तपाईँले आउने आउने गरिसकेपछि भनेको है, मैले फेरि सुरुमै नजानु होला, आउने आउने लेखिसकेपछि तपाईँ पिसाब फेर्न जाँदा पनि त्यहाँ तपाईँले साथीभाइहरू पनि गइरहेको हुन्छ, त्यहाँ तपाईँले सोध्न सक्नुहुन्छ अथवा विभिन्न गाइडहरू पनि हुन्छ, त्यहाँबाट पनि तपाईँले सोचेर चाहिँ ल्याउन सक्नुहुन्छ। मैले चिट चोर्नु चाहिँ भनेको होइन, तर तपाईँलाई सहजको लागि यसरी पनि गर्न सक्नुहुन्छ भनेको। पहिला तपाईँ पास हुने मार्क्स चाहिँ लेखेर मात्रै जानु होला, बाहिर जाँदा पनि एकदम ख्याल गर्नुहोला। र चिट चोर्दै हुनुहुन्छ भने पनि तपाईँले चिट चोर्दै हुनुहुन्छ भने पनि तपाईँले आउने आउने सम्पूर्ण प्रश्नपत्रहरू गरिसकेपछि मात्र दायाँ बायाँ गर्नुहुनको लागि पनि म हार्दिक अनुरोध गर्छु। किन भन्दाखेरि तपाईँले चिट चोरिदिनुहुन्छ सुरुमै भने तपाईँलाई के हुन्छ, फ्याट्टै तपाईँलाई सुरुमै देख्यो र निकालिदियो भने तपाईँको परीक्षा गएन, एक वर्षको लस भएन। त्यस कारणले गर्दा आउने आउने प्रश्नपत्रहरू सम्पूर्ण गरेर पास हुने मार्क्स गरेपछि मात्रै दायाँ बायाँ गर्नुहुनको लागि पनि म विद्यार्थी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। र समयलाई एकदम ख्याल गर्नुपर्ने हुन्छ। तपाईँले समयलाई कसरी ख्याल गर्नुपर्ने हुन्छ भन्दाखेरि घडी हेर्ने, घडी पनि तपाईँले लाएर जानु होला। घडी जम्मा तपाईँको 3 घन्टाको समय छ अथवा 2 घन्टाको समय छ भने तपाईँले 3 घन्टा अथवा 3 घन्टाको हुन्छ, प्रायः 3 घन्टाको समय छ भने पहिलो घन्टामा तपाईँले मानिलिउँ समूह खबाट सुरुवात गर्नुहोला भन्न चाहन्छु। समूह खबाट सुरुवात गरेपछि करिब करिब त्यसपछि गमा जानुहोला, ग गरिसकेपछि मात्रै कमा आउनुहोला। समूह क ख ग होला, समूह ख को गरिसकेपछि ख भनेको तपाईँको मानिलिउँ 5 मार्क्सको छ भने तपाईँको 9वटा 10वटा 8वटा कतिवटा गर्नुपर्ने त्यो सम्पूर्ण गर्ने। त्यसपछि लङ क्वेसनमा जाने, लङ क्वेसन 3टा हुन्छ, 2टा गर्नुपर्ने हुन्छ सम्भवतः, दुईटामा एउटा आयो भने एउटा गरिहाल्ने, अनि मात्रै तपाईँ सर्ट क्वेसन आउने। सर्ट क्वेसन त 1 नम्बरको डाको हुन्छ, 11वटा 10वटा कतिवटा हुन्छ, त्यो ड्याङ गिड्याङ गर्ने। सर्ट क्वेसन गर्नको लागि तपाईँले टाइम कति राख्ने, 20 मिनटमा सक्ने। सर्ट क्वेसन तपाईँको 20 मिनटमा 2 मिनट मात्रै लाउने, एउटा क्वेसनलाई 2 मिनट लाउने, समय पनि एकदम पालना गर्नुपर्ने हुन्छ। र सर्ट क्वेसनमा ठ्याक्कै धेरै लाइन नलेख्ने, तपाईँको सर्ट क्वेसन छ भने 3 लाइनभन्दा बढी नगराउने, 3 लाइन 4 लाइनभन्दा बढी नगराउने भन्न चाहन्छु। त्यसले क्वेसन केमा आएको एन्सर ठ्याक्कै दिने। मानिलिउँ तपाईँलाई अर्थशास्त्र लागेको छ, सीमान्त उपयोगिता भनेको के हो, त्यसको यो भनेको यो हो भनेर ठ्याक्कै लेखिदिन सकिहाल्यो, अथवा फर्मुला थाहा छ भने त्यो पनि लेखिदिने, फर्मुला पनि बनाइदिने सकिहाल्यो, केही गर्नु पर्दैन। यति गरेपछि खोजेको के हो, कोर कुरा चाहिँ तपाईँले लेख्नुभयो भने तपाईँको ठ्याक्कै मार्क्स आउँछ। खोजेको कुरा।
गर्नु होला, त्यो घुमाएर लेख्नु पर्दैन। 1 नम्बरको गोटाको क्वेसनमा तपाईँले बुझ्नुभयो। र मानिलिउँ तपाईँको समूह खमा हुनुहुन्छ, तपाईँको संक्षिप्त उत्तर लेख्ने आयो भने तपाईँले कति लाइन लेख्ने भन्दाखेरि तपाईँले त्यो संक्षिप्त क्वेसनमा चाहिँ तपाईँले 5 नम्बरको क्वेसन हो भने 8-9 लाइन चाहिँ तपाईँले लेख्न अनुरोध गर्दछु म साथीहरू। सक्नु भएन भने 5-7 लाइन त लेख्नै पर्छ। 8-9 लाइन लेख्नु भने तपाईँको राम्रो 5 मार्क्समा 4-5 त दिन सक्ने सम्भावना हुन्छ। केही नभए भने 3.5-4 त तपाईँको आउँछ। 5मा पाँचै नआए भने 4सम्ममा आउँछ। त्यसको लागि तपाईँले 7-8 लाइन चाहिँ त खोजेको क्वेसनले के हो त्यो लेख्न तपाईँले लेख्नु पर्यो। र लङ क्वेसन तपाईँको 10 मार्क्सको छ भने कम्तीमा पनि तपाईँले 1.5 पेज चाहिँ बनाउनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। फेरि 1.5 पेज मैले भने तपाईँले 1.5 पेज बनाउनु पर्छ भनेर होइन, भनेको मतलब गुदी के हो, त्यसले मागेको कुरा के हो, मागे अनुसारको सर बगाएर लेख्नु होला। 1.5 पेजसम्म बनाउनु होला। 1.5 पेजमा तपाईँको कम्तीमा पनि 24-25 लाइन हुन्छ होला सम्भवतः जस्तो मलाई लाग्छ। तपाईँको कपी कत्रो छ भन्ने कुरामा त्यो अनुसारले गर्नु होला, तपाईँले त्यो सक्नुहुन्छ। र तपाईँ सम्पूर्ण तयारी गरिसक्नुभयो, तयारी गरिसकेपछि सम्पूर्ण कुराहरू आयो, तपाईँलाई टेक्निकल कुराहरू बुझिसक्नुभयो, पढ्नुभयो, सम्पूर्ण कुराहरू बुझ्नुभयो है। अब तपाईँलाई लास्ट अप्सन, तपाईँ पढ्ने विद्यार्थी होइन, तपाईँलाई केही पनि आएन, इक्जाममा हेर्दा यो क्वेसन पनि आउँदैन, त्यो क्वेसन पनि आउँदैन, त्यो पनि आउँदैन, दायाँ बायाँ गर्न पनि गाह्रो छ भने तपाईँले के गर्ने भन्दाखेरि तपाईँको अब त एनी how fail हो नि त, फेल हुनुभन्दा त बरु चोर्नु फाइदा हो नि त। अनि चोर्नु पर्ने अन्तिम विकल्प चाहिँ त्यो। तपाईँ फेल हुनु हुँदैछ भने चाहिँ अब तपाईँले अब पास त हुनु पर्यो, अब देख्यो भने पक्रिहाल्यो, जे होला होला, देखेन भने चाहिँ के गर्ने, देखेन भन्दा पास भइहाल्नुभयो, अनि मात्रै दायाँ बायाँ गर्नु होला, दायाँ बायाँ सुरुमै नगर्नु होला भन्न चाहन्छु। तपाईँलाई केही आएन भने मात्रै दायाँ बायाँ गर्नु होला है। फेरि तपाईँले यो अलिकति क्लिप काटेर लाउनु भयो भने फेरि मलाई सबैले कराउँछ, यस्तो कुरा होइन। तपाईँले भिडियो अन्तिमसम्म सुरुबाट चाहिँ हेर्नु पऱ्यो। मैले भन्न खोजेको के हो, तपाईँलाई आउने कुरा सम्पूर्ण गरिसकेपछि पास हुन्छ भनेपछि मात्रै दायाँ बायाँ गर्नु होला, गर्नै परेमा भनेको है मैले। र तपाईँलाई आउँदैन, कुनै क्वेसन पनि आउँदैन, तपाईँ पढ्ने विद्यार्थी पनि होइन, तपाईँलाई पास हुनु छ एनी how भने भगवान्लाई सम्झिने, भगवान्लाई सम्झेर के गर्ने, तपाईँले के गर्ने, अनि चिज चोर्नको लागि म अनुरोध गर्दछु। पास त हुनु पऱ्यो, देख्यो भने ठिकै छ पक्रिहाल्यो, देखेन भने तपाईँले के गर्ने, पास हुनुहुन्छ, तपाईँले चोरिसकेपछि त पास हुनुहुन्छ नै। त्यस कारणले गर्दाखेरि गाइडहरू पनि त्यस्तो उयो छ भने लिएर जान पनि सक्नुहुन्छ। र अर्को मेन कुरा मैले तपाईँलाई यहाँ अलिकति भन्न के चाहेँ भन्दा, के जोड्न चाहेँ भन्दाखेरि तपाईँको एनी how तपाईँ राम्रो विद्यार्थी हुँदाहुँदै पनि अब एनी how कसैले केही फसायो अथवा पक्रियो भने तपाईँले रिक्वेस्ट गर्ने र तपाईँले सरलाई हाँसेर सर प्लिज भनेर मजाले सानो स्वरमा मधुरो स्वरमा गरिदिनु होला। सर अब एकैचोटि हो यो एनजी मौका पाएको छु सर प्लिज म इलेभेनमा पढ्न चाहन्छु, तपाईँकै स्कुल पढ्न चाहन्छु यताउति भनेर हल्का गफ दिने क्या, हल्का गफ दिने, रिक्वेस्ट गर्ने, तपाईँ ठाडो ठाडो स्वर नगर्ने, नबाज्ने, यस्ता कुराहरूले पनि मेन कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। यस्ता कुराहरू पनि ख्याल गर्नुभयो भने तपाईँलाई पक्रिसकेपछि पनि तपाईँलाई हुँदैन। अनि तपाईँको अर्को कुरा रह्यो क्यालकुलेटरमा विभिन्न हिसाबका फर्मुलाहरू तपाईँले लान सक्नुहुन्छ। क्यालकुलेटरमा प्रायः चेक गर्दैन, तपाईँले क्यालकुलेटरमा पनि फर्मुलाहरू टिपेर लान सक्नुहुन्छ होइन। तपाईँले मेन कुराहरू यस्ता यस्ता कुराहरू थाहा पाउनुपर्ने हुन्छ, प्याटर्न थाहा पाउनुपर्ने हुन्छ, कस्तो प्याटर्नमा आउँछ, कसरी हामीले सल्भ गर्ने, टाइम कति दिने, यावत कुराहरू हेरेर अनि मात्रै तपाईँले पास भइसकेपछि मात्रै चिटहरू चोर्नै परेमा चोर्नु होला, नत्र नचोर्नु होला। तपाईँ ट्यालेन्ट हुनुहुन्छ भने किन चोर्नु पऱ्यो र? त्यस कारणले गर्दाखेरि तपाईँले ग्रेड वृद्धि परीक्षा दिनुहुने सम्पूर्ण साथीहरू राम्रो मार्क्स लिएर पास हुनुहोला भन्न चाहन्छु। र मैले तपाईँलाई चिट चोर्न सिकाएको होइन, चिट चोर्न भनेको होइन। अब के गर्ने, आउँदै आउँदैन भने चाहिँ के गर्ने, अन्तिम विकल्प त त्यो हो नि त साथीहरू, हो कि नै? तपाईँहरू आफै पनि मनन गर्नुहोला भन्न चाहन्छु। सकेसम्म अझै एक महिना समय छ, मजाले पढ्नुहोला, एकदम घरमा बसेर पढ्नुहोला। तपाईँलाई दुईवटा सब्जेक्ट लागेको होला, तिनवटा सब्जेक्ट लागेको होला, चारवटा लागेको होला, तपाईँले अहिले तपाईँको एक महिनामा पढेर पास हुन सकिन्छ। ट्युसनहरू क्लासहरू पनि भइरहेको छ, ट्युसन क्लासहरू जोइन गर्नुहोला, विभिन्न युट्युबहरूमा म्याटेरियल हेर्नुहोला र प्याटर्न कस्ता खालका प्याटर्नको प्रश्नपत्रहरू आउँछन् यसको बारेमा पनि मैले अलरेडी भिडियो बनाएको छु। मेरो पुरानो भिडियोहरू पनि चेक गर्नको लागि म अनुरोध गर्दछु। पुरानो भिडियो जानको लागि मेरो युट्युबमा हुनुहुन्छ भने तपाईँ मेरो भिडियो हुन्छ माथि सर्ट हुन्छ, त्यसपछि प्लेलिस्टमा जानुहोला र कक्षा 10 सम्बन्धी भनेर राखेको छु। कक्षा 10 सम्बन्धी सम्पूर्ण प्रश्नपत्रहरू अथवा उत्तरहरू सम्पूर्ण कुराहरूको तपाईँलाई मैले त्यहाँ राखिसकेको छु, तपाईँले त्यसरी हेर्न सक्नुहुन्छ। र सम्पूर्ण साथीहरूलाई यो टिप्स एकदमै महत्त्वपूर्ण छ। कुनै टिप्सहरू मैले छुटाउन पनि सक्छु, त्यो तपाईँले के छुटाए तपाईँले पनि कमेन्ट गर्न सक्नुहुन्छ। र यसपछिको दोस्रो भिडियो के सम्बन्धी ल्याउनु, तपाईँलाई के सम्बन्धी चाहिएको छ यसको बारेमा पनि तपाईँले हामीलाई जानकारी दिन सक्नुहुन्छ। र सम्पूर्ण साथीहरू राम्रो मार्क्स ल्याएर एकचोटि मौका आएको छ, तपाईँ सम्पूर्ण साथीहरू पास हुनुहोला भन्न चाहन्छु। मजाले तपाईँले हार्ड मेहनत घरमै गर्नुहोला, अझै एक महिना समय छ, मजाले ट्राई गर्नुभयो भने तपाईँ पास हुनुहुन्छ, पास हुनुहुन्छ। त्यस कारणले गर्दा पढ्नको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु र सम्पूर्ण टिप्सहरू तपाईँले बुझिसक्नु भएको छ। इक्जाम टिप्सहरू समयमा जानुहोला। तपाईँको एडमिट कार्डहरू सम्पूर्ण, तपाईँको रुलर, तपाईँको स्केलहरू, पेन्सिल, डट पेनहरू के के लानुपर्ने छ त्यो अलरेडी लानुहोला। एडमिट कार्डहरू नछुटाउनु होला र तपाईँले त्यहाँ लेख्नको लागि तपाईँको आफ्नो सिम्बल नम्बर, नाम, date of birth, registration number, centre यावत कुराहरू, यस्तो कुराहरू प्लिज नछुटाउनु होला, हाजिरी गर्न नछुटाउनु होला। यस्ता टेक्निकल कुराहरू तपाईँले थाहा पाउनुभयो भने तपाईँले इक्जाम तपाईँको त्यसै ट्यालेन्ट भए पनि यस्ता टेक्निकल कुराहरू एकदम थाहा पाउनु पर्ने हुन्छ। यी कुराहरू सबैलाई मनन गरेर तपाईँ जानुहोला भन्न चाहन्छु। भिडियो सक्दो प्लिज सम्पूर्णलाई काम लाग्नेछ भन्ने मैले आशा लिएको छु। सम्पूर्णमा यो सेयर गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु र हाम्रो च्यानल अझ सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनु होला र यसपछिको दोस्रो भिडियो तपाईँलाई के सम्बन्ध चाहिएको छ यसको बारेमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। सक्दो सेयर गर्नका लागि म हार्दिक अनुरोध गर्दै तपाईँ सम्पूर्णलाई बेस्ट अफ लक भन्न चाहन्छु। आजलाई यति, हस्त नमस्ते।